अहिले माओवादीका भोटर कति छन्, सङ्गठन कति छन्, त्यो कुरा छोडिदिनुहोस्, त्यो ठुलो होइन कि। त्यहाँ त यो परिवर्तनसम्म आइपुग्दाखेरि त हरेक मान्छेले प्रश्न गर्छ नि। अहिले माओवादीलाई त पाइले पछि प्रश्न छ, पाइले पछि जवाब पनि दिनुपर्छ होइन, राम्रो पनि नराम्रो पनि होइन, दुइटै छ। त्यसकारण यस्तो खालको आन्दोलनको जिम्मा लिने गरी हामी जति गम्भीर हुनुपर्छ त्यो जिम्मेवारी बोझ चाहिँ हामीलाई छ, हामीले गरिरहेका छौँ। यद्यपि त्यसका आफ्ना सीमाहरू हुन्छन्, त्यो स्वाभाविक छ। अहिले हामी बहस पनि गर्दैछौँ र हामीले निष्कर्ष पनि निकालेका छौँ कि हाम्रै पार्टीको तर्फबाट हेर्दाखेरि हामीले चार मित्र शक्ति, त्योमा हामीले कङ्ग्रेसलाई पनि भनेका छौँ। कङ्ग्रेसले गम्भीर ढङ्गले समाजवादको बारेमा छलफल गर्नु पर्यो। यो नेपाललाई चाहिँ यस्तो टाइपको त रहन दिनु हुँदैन, यो अस्थिरता, यो अराजकता, योमा चाहिँ यही राज्य अहिले चलिराखेको स्थितिलाई हामीले चाहिँ होइन यहीँभित्र चाहिँ ठिक छ यतिमै सन्तोष गर्न खोज्यौँ भने होइन, अघिले भन्नुभयो एउटा कोण त ठिक हो, अहिले भएको उपलब्धि पनि ढल्छ कि भन्ने कोणबाट त उहाँले भन्नुभयो ठिक हो। दमनजी फेरि अलिकति संवेदनशील भयो, किनकि उहाँहरूलाई जसरी शान्ति प्रक्रियामा एउटा सहभागिता थियो, पछि उहाँहरूको भूमिका कमजोर पनि छ कि उहाँहरूलाई पनि कुनै न कुनै ढङ्गले सहभागी बनाउन जरुरी छ, त त्यो छुट्टै कुरा भयो। त यहाँनिर फेरि के भन्दा राज्य नै खतम भइसक्यो भन्ने टाइपले योभन्दा नि हिजोको भन्नेतिर पनि छैन अहिले बाहिर, त्यो हिजोको ठिक भने त्यो चाहिँ रङ कुरा हो। तर यही अहिलेको राज्य जो छ नि यसैमा बस्छु भन्यो भने देशमा भयङ्कर ठुलो चाहिँ समस्या पनि आउनेवाला छ होइन, आउँदैछ, त्यो एकदम निकट भविष्यमा आउँदैछ। किन त्यो हाम्रो मात्रै चाहनामा छैन कि यसका जस्ता खालका संरचना छन्, जस्ता खालका यसका चाहिँ विशेषताहरू देखा परे, यति सजिलो छ यहाँ, अनि यति सजिलो छ तपाईँको व्यापार गर्न होइन, राजनीतिक व्यापार गर्न होइन, त्योमा चाहिँ अहिले भइराखेका नेताले थेग्न सक्छन् भन्दाखेरि त्यो उनीहरूको चाहनाभित्र, उनीहरूको क्षमताभित्र नपर्ने स्थिति पनि छ। त्यसैले यसलाई स्थिरता दिने हो, त्यसलाई तपाईँको अलिकति ठोस मूर्त गर्ने हो होइन, अलिकति तपाईँको चाहिँ दीर्घकालिक ढङ्गले राज्य प्रणालीको बारेमा होइन अहिले हामीले सोच्ने हो भने कैयौँ कुराहरू अपूर्ण छ संविधानमा, जो कुरा सबै लिडरहरूले भनि पनि राख्नु भएको छ आफ्नो आफ्नो कोणबाट, त्यसलाई एउटा पूर्णता दिन जरुरी छ होइन। त्यसलाई पूर्णता दिएर अनि के गर्नु जरुरी छ भन्दाखेरि नेपालमा चाहिँ एउटा स्थिर कुनै 5 वर्ष चल्ने एउटा परिकल्पना हामीले गर्न जरुरी छ कि। हामी त बाहिर छौँ, हेर्नुहोस् हाम्रो कुरा के हो भने राज्यको अहिले भनौँ न वर्षै पछि यो हुँदाखेरि त कस्तो देखिन्छ भन्दाखेरि होइन, मान्छे त सोचाइ निजी जीवनमा पर्छ कि प्रभाव। प्रधानमन्त्रीले एउटा राज्यको बारेमा 5 वर्ष सोध्न पाउँदैन भने त्यसको मूल्याङ्कन कसरी गर्ने, एउटा कुरा त छ त, जोसुकै होस् कि होइन, 5 वर्ष पनि उसले नेपालको बारेमा कल्पना गर्न सक्दैन, डिजाइन गर्न सक्दैन होइन, कामहरू लान सक्दैन भने अनि उसको ऊ सफल कि असफल कसरी भन्ने? ओभरअल पार्टीको हिसाबले के अरे राज्यको हिसाबले भन्न सकिएला, तर व्यक्तिको हिसाबले केपी ओली सफल कि असफल, प्रचण्ड सफल कि असफल, के अरे शेरबहादुर सफल कि असफल, या बाबुराम या तपाईँको माधव प्रधानमन्त्री भएका मान्छेहरू व्यक्तिगत ढङ्गले यसो भेट्दाखेरि त राम्रै लाग्छ, छलफल एकदमै दिमागमा केही न केही कुरा भएकै जस्तो लाग्छ, तर परिणामहरू हेऱ्यो भने त 18 वर्षसम्म आएका पनि छन्, तर जनताको अपेक्षा अनुसार त आएन नि त। त्यो यहाँनिर एउटा गम्भीर समीक्षा गर्न चाहिँ जरुरी देखिन्छ। योमा पनि फेरि होइन तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भने अलि तपाईँको आफ्नो आफ्नो तरिकाले मात्रै चल्छु भन्यो भने देश चाहिँ झन् ठुलो एउटा समस्यामा जाने खतरा पनि छ। त्यो चित्र देखिन्छ समाजमा। हामी त एकदम गाउँमा बसेर हेर्छौँ कि तल्लो तहमा हामी बसेर हेरिरहेको छौँ र माथि यहाँ तपाईँको चाहिँ बालुवाटार सिंहदरबारको बहसमा पनि हामी छौँ। यो सबैतिरबाट हेर्दाखेरि नेपालमा हामी एकदमै गम्भीर बन्नु जरुरी छ। यो चाहिँ हामीले राखेका छौँ, यो मैले राख्न खोजेको। यसरी हेर्दा समाजवादको कुरा पनि यहाँ चाहिँ एउटा प्रणालीको कुरा पनि आउँछ होइन। यसमा चाहिँ जस्तो मैले भन्ने गरेको छु, कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ होइन, हामी कम्युनिस्टहरूले त समाजवाद भन्ने नै भइहाल्यौँ होइन। त्यसपछि गएर रविजीले पनि अहिले हिजो एउटा रमाइलो कुरा पनि गर्नुभयो कि अस्तिसम्म के भन्दै हुनुहुन्थ्यो भने रविजीले अलिक पहिलासम्म हामीले त्यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने त हाम्रो हो नि त, जे भए पनि बाहिर हामीले भनिरहेको छौँ नि, त्योभन्दा व्यवस्था चाहिँ यही ठिक छ, अवस्था फेर्नुपर्छ भन्ने नारा लिएर उहाँ जानुभएको थियो। तर हिजो मैले उहाँलाई सबै सुने, उहाँ चाहिँ एकदम व्यवस्थापूर्वक के भन्दै हुनुहुन्थ्यो भने सरकार र व्यवस्था एउटै रहन्छ, म चाहिँ क्लियर भएँ भन्दै हुनुहुन्थ्यो। हिजो भन्नुहोस् न, व्यवस्था र सरकार भने अलग अलग रहेछ, राज्य व्यवस्था र म चाहिँ राज्य व्यवस्थाको शिकार भएँ भन्दै हुनुहुन्थ्यो भन्नुहोस् न। भनेर त्यो पनि इन्ट्रेस्टिङ कुरा भयो, जेसुकै होला होइन, त उहाँको भनाइलाई जता व्याख्या पनि गर्न सकिन्छ, तर त्यो यथार्थ हो नि त होइन। हामीले भनेको थियौँ प्रचण्ड प्रधानमन्त्री कार्यकारी हुनुहुन्छ, तर उहाँ नै जेल जाने जस्तो पनि हुन्छ कहिलेकाहीँ होइन। अर्को यो सबैको बारेमा होइन, केपी कमरेडसँग पनि हाम्रो कुरा भयो। एकचोटि केपी कमरेडले भन्दै हुनुहुन्थ्यो, यो सङ्घर्ष गर्नु त छोड्नुहुन्न है, विप्लव कमरेडले पनि भन्दै हुनुहुन्थ्यो। यो कुरा साँचो हो नि त। किन भन्दाखेरि मान्छेमा जब आफूले ठिक गर्दैछु भन्दा भन्दा घेराबन्दी हुन्छ नि, त्यसपछि सङ्घर्षको आवश्यकता अगाडिको एजेन्डामा आइपुग्छ क्या। यो सबैबाट हेर्दाखेरि अहिले नेपालमा एउटा बहस चाहिँ राजनीतिक पार्टीमा चल्न जरुरी छ। यसको रक्षा गर्दै अहिले भइराखेको गणतन्त्र, लोकतन्त्र, सङ्घीयताको रक्षा गर्दै एउटा बहस गर्नु जरुरी छ कि योभन्दा राम्रो व्यवस्था बनाउन सकिँदैन, के योभन्दा राम्रो व्यवस्थाको परिकल्पना हामी नेपालीले गर्न सक्दैनौँ होइन? स्थिर पनि होस् होइन, त्यसले जनताको अपेक्षालाई सम्बोधन पनि गरोस् होइन, त्यसले तपाईँको देशको स्वाधीनतालाई पनि रक्षा गर्न सकोस्, नेपालका मामिलाहरू निर्णय गर्ने हैसियत पनि राखोस्, त्यो प्रकारको राज्य प्रणालीको परिकल्पना हामी गर्न सक्दैनौँ? हामी सक्छौँ र सक्नुपर्छ। हाम्रो दृष्टिकोण के छ भने होइन? यहाँसम्म हामी आइसकेका छौँ। अब एउटा खुट्किलो बाँकी छ, त्योमा चाहिँ सबै नेपालमा एक प्रकारले भन्नु भने त समाजवाद त हाम्रो भने पनि छ, समाजवाद त कस्तो छ भने प्रतिपक्ष विहीन जस्तो छ अहिले, सबैले समाजवाद भन्छ, तर एकचोटि भिडाउनु पर्यो सबैले भने समाजवाद कस्ता हुन्। मैले त नेपालीको अब पुष्पा आउनु पनि उहाँ अध्ययनशील मान्छे पनि हो, हामी सबै छलफल गर्छौँ पनि होइन। त त्यहाँ कङ्ग्रेसमा पनि छ, बुद्धिजीवी साथीसँग मेरो भेट हुन्छ, प्रजातान्त्रिक भन्ने नेपाली एमालेसँग त हाम्रो हुने नै भइगयो। त नेपाली कङ्ग्रेसले भने समाजवाद आयो भने जनताले के पाउँछ, त्यो चाहिँ नेपाली कङ्ग्रेसले लेखेर ल्याओस् भन्ने हाम्रो छ कि यही हो अथवा योभन्दा नयाँ चिज पाउँछन् होइन। प्रजातान्त्रिक समाजवाद आयो भने किसानले के पाउँछ, मजदुरले के पाउँछ, महिलाहरूले अहिलेको भन्दा के पाउँछन्, नेपालले के पाउँछ, पत्रकारहरूले के पाउँछन्, या अरू अरू भन्नुहोस् न नेपालका युवाहरूले के पाउँछन्। यो एउटा डिबेट गर्नु जरुरी छ। यही संविधान हो या समाजवाद आयो भने बन्ने संविधान अर्को हुन्छ होइन। यो डिबेट चाहिँ जरुरी छ। अनि सङ्घीय समाजवाद भन्नेमा त एउटा बहस भइराखेकै छ। हामी अहिले नेपाली विशेषताको समाजवाद भनेका छौँ, त्यो बहस पनि चलिरहेको छ। त्यसकारण स्थिरतातिर लाने हो भने होइन, र त्यसपछि गएर एउटा अग्रगामी देश, स्वाधीन देश होइन, साँच्चै जनताले चाहेको जस्तो बनाउन सकिन्छ कि। अब यहाँ त टाइम छैन, हाम्रो अर्को कार्यक्रम पनि छ। मैले छोटोमा के भन्छु भने एउटा अहिले अनौठो बहस छ, मैले साथी बुद्धिजीवी साथीहरूलाई पनि भनेँ, अरू व्यवसायी साथीहरूलाई पनि भनेँ कि एकैचोटि मान्छेले युरोपको कुरा गर्छ कि, उदाहरण दिन्छ कि युरोप चाहिँ यस्तो भयो, नेपाल चाहिँ खतम। हेर्नुहोस् है, अस्ट्रेलिया गएर आउँछ र अस्ट्रेलियाकै डम्फु बजाउँदै हिँड्छ कि अस्ट्रेलिया यस्तो भइसक्यो, हामी त यस्तो होइन, उहाँ अमेरिका यस्तो भइसक्यो। अरे बाबा, अमेरिका, अस्ट्रेलिया, युरोपियनहरूले 500 वर्षदेखि अगाडिदेखि लडेको लडाइँ, गरेको बलिदान, सङ्घर्ष, दुःख तपाईँ हामीले हेर्नुपर्छ पर्दैन। भास्को डे गामा भन्नुहोस् या तपाईँको कोलम्बस भन्नुहोस् होइन, यता आउँछु भने मान्छे उता गयो त कोलम्बस, इन्डिया आउँछु भनेर हिँड्या पानी जहाजमा चढ्या मान्छे उहाँ उत्तर अमेरिकातिर पुग्यो भन्नुहोस् न, एउटा तीरमा उछिटिएर भन्नुहोस् न। त्यो दुःखलाई हामीले हेर्नुपर्छ, त्यो एउटा कल्चर पनि हो। नेपाली समाज पनि प्रगतिशील छ क्या यो हेर्नुहोस्, नेपाली समाज पनि धेरै रूढिवादी छैन। यो मिश्रण समाजको मिश्रणताले चाहिँ यसको गतिशीलता पनि पैदा गर्छ होइन, यसको चाहिँ एउटा प्रगतिशील पनि छ यसको क्यारेक्टर। तर हामीले बाटो ठिक ढङ्गले देखाउने हो भने एकैचोटि युरोपको उदाहरण दिएर यहाँ दुःख नगर्ने जो विकास हुँदैछ नि, योमा बुद्धिजीवी क्षेत्रलाई हामीले चाहिँ होइन अलिक सोच्नु जरुरी छ। कलेजहरूमा बहस गर्न जरुरी छ, युनिभर्सिटीमा बहस गर्न जरुरी छ, राजनीतिक क्षेत्रमा बहस गर्न जरुरी छ के। नेपालको युवा पिँढीलाई नेपालमै बसाल्नु पऱ्यो नि, आफ्ना छोराछोरीलाई यहीँ बस भन्नु पऱ्यो नि, लड्नुपर्छ। यो पहाडसँग को लड्ने, यो मैदानमा उरो हराभरा कसले बनाउने? यहाँ यदि हामीले बुझेनौँ भने त हामी के देख्छौँ भन्दाखेरि निराश बनाएर विदेशीले जमिन किनेर कब्जा गरेर त्यसैमा नेपालीलाई चाहिँ मजदुर बनाउने खेल चलिरहेको छ अहिले भन्नुहोस् न होइन। अफ्रिका जस्तो के, हिरा खाने र सुन खानेको धनी अफ्रिका, मालिकभरि युरोपियन र अमेरिकन, आफ्नै देशमा मजदुर बन्यो, कङ्गालको कङ्गाल के होइन, हिरा र सुन बोकेको छ तर कङ्गाल, टाटपट खानै नपाउने। यो स्थिति नेपालको हुँदैछ अहिले। त्यसैले यसलाई हल गर्ने हो भने पनि स्वाधीन अग्रगामी राष्ट्र चाहिँ जरुरी छ, बनाउने गरी सोच्नुपर्छ र त्योमा बढी लोकतन्त्रवादी र कम्युनिस्टहरू सोच्नु। त्यहाँ हामीले चार मित्र शक्तिको अवधारणा पनि हामीले अगाडि सारेका छौँ कि यहाँ कम्युनिस्ट, समाजवादी, गणतन्त्रवादी, लोकतान्त्रिक गणतन्त्रवादी र देशभक्त, यसको बिचको एउटा छलफल चाहिँ जरुरी छ। नेपाललाई यदि स्थिरता लाने हो भने स्थिर बन्छ, लानुपर्छ, बनाउनुपर्छ, एउटा नयाँ निकास खोज्नुपर्छ। योमा हामीले अस्तित्वको लडाइँ या तपाईँको अहमको लडाइँ या कुनै पार्टी विशेषको आफ्नो एउटा लाइन अनुसारको सङ्कीर्णताबाट यसलाई चाहिँ हेर्नु हुँदैन। नेपालको आवश्यकता हामी के देख्छौँ भने देशलाई केन्द्रबिन्दुमा राखेर यो बहस गर्ने स्वतन्त्रता हामीले पाउनुपर्छ। यसलाई हामीले निरुत्साहित गर्नु हुँदैन। आउँदै गरेको युनिभर्सिटीहरूमा एउटा डिबेट होस्, नयाँ युवा पुस्तामा बहस होस्, नेपालको राज्य कस्तो बनायो भने नेपाली जनता चाहिँ योभन्दा राम्रो भविष्यतिर जान सक्लान् भन्ने बहस चाहिँ जरुरी छ। त्यस हिसाबले यति कुरा चाहिँ मैले यहाँ राखेँ। अब हामी कम्युनिस्ट मुभमेन्टमा हामीले एउटा छलफल पनि के गर्दैछौँ भन्दा अब विचार नपुर्याउने हो भने मैले अग्निलाई भने पनि माओवादीको समय त अलिकति लुज भयो हेर्नुहोस्, हाम्रो ठुलो चान्स थियो, हामी एकचोटि धुलो उडाएर काम गर्ने मान्छे हो कि हेर्नुहोस्, हाम्रो संस्कार पनि के हो भन्नुहुन्छ सानोतिनो डोजले हामीलाई पुग्दैन होइन। हामी चाहिँ कस्तो हो भने 100 mg खाएको मान्छेलाई 5 mg दिए जस्तो पनि भयो हामीलाई शान्ति प्रक्रियामा। हामी चाहिँ एउटा धुलो उडाएर, तर त उहाँले भने जस्तो हाम्रो आन्दोलन चाहिँ हाम्रो भयो, सङ्गठनात्मक प्रणाली र होइन कैयौँ प्रणालीहरूमा हामीले लुज गरेका छौँ। त्यो त अब पछि समीक्षा हुँदैन, हाम्रो करेक्सन पनि गर्नु छ, हाम्रो जस्तो कम्युनिटीले राख्नु पनि भयो होइन, हाम्रो कम्युनिटीले राख्नुभयो, सबै माओवादी एक हुनु पऱ्यो, हामीले प्रस्तावै गरेका छौँ माओवादी एक हुनु पऱ्यो। माओवादी मात्रै होइन, कम्युनिस्टहरू पनि एक हुने गरी बहस गर्नु पऱ्यो, 6 सालमा फर्काउने गरी एउटा आँट गर्नु पऱ्यो कि बहस गर्नु पऱ्यो। त्यो भने तपाईँको आफ्नो आफ्नो पार्टीको कुरा गरेर होइन कि नेपाललाई केन्द्रबिन्दुमा राखेर यहाँको अर्थतन्त्र, यहाँको स्वाधीनता, यहाँको संस्कृति पनि ध्वस्त हुँदैछ कि नेपालको प्राकृतिक होइन मौलिक संस्कृतिहरू ध्वस्त हुँदैछन्। यी सब कुराहरूलाई हामीले ध्यानमा राखेर चाहिँ आँट गर्ने बेला चाहिँ आएको छ। एमाले अलि ठुलो पार्टी, अलि के अरे सेकेन्ड लार्जेस्ट भए पनि अलि लोकप्रिय मतमा चाहिँ एमाले अलि अगाडि पनि छ, तर एमालेमा पनि घमण्ड चाहिँ नदेखोस् भन्ने मेरो चाहना पनि छ। भन्नुहोस् न, हेर्नुहोस् त्यो भने होइन, किन भन्दाखेरि यसो तर्क सुन्छु कि अब दुईवटा बनाउने हो, एउटा एमाले एउटा दिए पो बनाउने यो पनि छ क्या मेरो। त्यति सजिलो हुने भए त माओवादीले पनि त्यही भने हो नि, एउटा काङ्ग्रेस एउटा माओवादी भने त भएन नि त। त्यसकारण चाहिँ यहाँ धेरै दृष्टिकोणहरू, धेरै विचारहरूको बहस गर्न नेताहरू अगाडि आउन जरुरी छ होइन। अहिले हामीले चाहिँ इलाममा एमालेलाई सपोर्ट गर्दाखेरि पनि प्रश्न उठ्यो नि, किन गरेको, मान्छे जति होला नि होइन बझाङमा। त हामीले के भन्यौँ भने कम्युनिस्ट मुभमेन्टमा एउटा बहस विमर्श जरुरी छ, त्यसको सहज वातावरण बनाउनुपर्छ। हेर्दै नहेर्ने पुरानो पिँढीको जस्तो छ नि, ऊ पर एउटा आयो भनेपछि ओल्लो गल्लीबाट हिँडिहाल्ने क्या, पारी देख्यो भने ओल्लो गल्लीबाट बाटो काट्ने, त्यो कम्युनिस्ट मुभमेन्ट अब काम लाग्दैन। कम्युनिस्ट आन्दोलनमा यस्तो फराकिलो बहस छ, थुप्रै चिजहरू फिलोसफिकली पनि हेर्नु जरुरी छ, म त यहाँ भन्दिनँ होइन, थुप्रै कुराहरूमा नयाँ गर्नु जरुरी छ। अनि मात्रै होइन मान्छेलाई हामीले बचाउनु, निराशाबाट मुक्त गर्ने भने पनि नयाँ संश्लेषण, नयाँ दृष्टिकोण, नयाँ निकास, यो जरुरी हुन्छ नि। तपाईँले पुरानै ठाउँमा फनफनी घुमाएर हिजो त्यसले घुमाएको थियो र त निराश भइस्, आज म घुमाउँछु उत्साहित बन भनेर कहाँ भन्छ? उही आँगनमा, उही परिवेशमा, उही जीवन पद्धतिमा तपाईँले फनफन अर्कोले घुमाइदिने हो र यहाँ होइन। एउटाले घुमाउँदासम्म निराश भइस्, मैले घुमाउँछु र उत्साहित बन भने जसरी हुँदैन त्यो। त्यसले के गर्छ भने नयाँ संश्लेषण, नयाँ विचार विमर्श, नयाँ निकास आवश्यक ठान्छ। त्यो चाहिँ बेपत्ता योद्धाहरूको सन्दर्भमा हामीले चाहिँ अपिल गरौँ, छलफल गरौँ, एउटा निकासतिर जाओस्, सबैतिर एउटा बहस होस् होइन। नेपाललाई अगाडि बढाउने आकाङ्क्षा सबैतिर छ, सबै पार्टीमा छ, तर त्यसलाई संयमतापूर्वक हामीले निष्कर्षतिर लग्यौँ भने हामीलाई चाहिँ के लाग्छ भने नेपाली विशेषताको समाजवाद होइन एउटा बहस हुनसक्छ। वैज्ञानिक समाजवाद पनि अहिले होइन, अरू समाजवादको कुरा पनि होइन। एकचोटि नेपाललाई केन्द्रबिन्दुमा राखेर आजको नयाँ पिँढीलाई जीवन भर्ने खालको एउटा समाजवादको बहस चाहिँ गर्न सकिन्छ। मलाई लाग्छ बेपत्ता योद्धाहरूको सपनालाई यदि हामीले होइन निष्फिक्री भन्यौँ भने त्यहाँसम्म जोडिन्छ, जोड्नुपर्छ होइन, र त्यो सार्थक पनि हुनेछ भन्ने कुरा राख्दै यो छलफलमा बोलाउनु भएकोमा हाम्रो आयोजक समितिको कमरेडलाई धेरै धेरै धन्यवाद। फेरि पनि बेपत्ता योद्धाको परिवारलाई प्रति मेरो धेरै सम्मान र समवेदना, सहभागी बन्ने सबै साथीहरूप्रति धन्यवाद दिँदै म आफ्नो कुरा टुङ्ग्याउँछु। हस् त, धन्यवाद, अभिवादन।